जय जय मानव जय साई राम। ओम नमः शिवाय नमः साई राम। ओम नमः शिवाय जय साई राम। सिंहासनगत नित्यं ब्रह्मासित करदुआ शुभादौस्तु सदा देवी स्कन्दमाता यशस्विनी। आज माता दुर्गाको पाँचौं दिन हजुरहरू समक्ष माता स्कन्दको विश्लेषण गर्न लागिरहेको छु। मा दुर्गा भवानीले सम्पूर्ण सम्पूर्ण मेरो युट्युब फ्यामिली जसले मलाई भिडियो हेर्नमा सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर साथ दिइरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई मा दुर्गाले शक्ति प्रदान गरून् भन्दै आज पाँचौं दिनको विश्लेषण गर्न गइरहेको छु। हजुरहरूलाई सानो विश्लेषण राख्दाखेरि कहीँ कतै त्रुटि भए पनि क्षमा दिनुहोस् है साथीहरू है। माता दुर्गाको पाँचौं स्वरूपलाई स्कन्दमाता नामले जानिन्छ। भगवान स्कन्दलाई कुमार, कार्तिकेय, सन्मुख, मयूरेश्वर भनेर हामी आदि नामहरूले पनि बुझ्छौँ। देवता र असुरहरूका विभिन्न सङ्ग्रामहरूमा सेनापति बनेर चाहिँ भगवान स्कन्द आफ्नो पराक्रमले प्रसिद्ध छन्। उहाँलाई नजान्ने देवलोकमा कोही पनि छैनन् है। हामी पनि उहाँको बारेमा सुनिरहेको छौँ। उनको वाहन मयूर अथवा मजुर भएकोले तिनलाई मयूर वाहन भनेर पनि हामी जान्दछौँ, उहाँको नामले बुझ्ने गर्छौँ। पुराणहरूमा तिनलाई कुमार अनि शक्तिधर भनेर पनि सम्बोधित गरी अर्को विशेषताले शोभित गराइएको पाइन्छन्। यस्तो भगवान स्कन्दका यति शक्तिशाली पराक्रमी वीर है भगवान स्कन्दकी माता भएकी कारणले मा दुर्गाको पाँचौं स्वरूपलाई स्कन्द माताको नामले हामी जान्दछौँ। अनि उनको यस स्वरूपलाई नवरात्रिको पाँचौं दिनमा हामी पूजा अर्चना गर्छौँ है। माता दुर्गाको पूजा अर्चना 9 दिन गर्ने गरिन्छ, हजुरहरूलाई म बार बार भन्दैछु। अनि यो पाँचौं दिनमा चाहिँ माता स्कन्दलाई हामीले सके जति पवित्र भएर, चोखो भएर है पूजा गर्नुपर्ने हुन्छ। नवरात्रिको पाँचौं दिनमा माता स्कन्दलाई उपासना गरिन्छ। यस स्वरूपमा माताको वात्सल्य रूपलाई चाहिँ हामी माताको काखमा बसेको विग्रह राखिन्छ। स्कन्द माताको चार हातहरू छन्। दाहिनेपट्टिको माथिल्लो हातले भगवान स्कन्दलाई पक्रेर काखमा राखेकी हुन्छन् भने तल्लोपट्टिको हातमा चाहिँ कमल पुष्प देखिन्छ। देवीको माथिल्लो हात वरको मुद्रामा हुन्छ भने तल्लोपट्टिको हात कमलकै फुल शोभित हुन्छ। माता स्कन्दको वर्ण चाहिँ एकदमै सेतो गोरो देखिन्छन्। सिंह उनको वाहन हो। माता स्कन्दको वाहन चाहिँ सिंह हो। अनि उनी पद्मासनमा बस्ने गर्छिन् सधैँ पनि। भावको सन्दर्भ छ, सदा उग्र रूपमा देखिने, सधैँ उग्र रूपमा देखिने माता यस स्कन्द रूपमा भने एकदमै शान्त, सौम्य, ममत्वले भरिएको अनि सबैलाई अभय दान, माताले सबैलाई अभय दान प्रदान गरिने मुद्रामा देखिन्छन्। साधकहरूले यस दिन देवीलाई शिरको ऊर्ध्व भागमा रहेको चक्रमा ध्यान गर्नुपर्दछ। यस चक्रमा स्कन्द माताको स्वरूपलाई स्पष्ट गरेर ध्यान गर्ने गर्नाले साधकमा एउटा दिव्य प्रेम अनि शान्तको ऊर्जा स्वत अनुभव हुन्छ। अनि माताको अनुग्रहको क्रान्ति साधकको मुहारमा, बोलीमा पनि स्पष्ट देखिन थालिन्छ। मा दुर्गाको यस शान्त स्वरूपलाई उपासना गर्दा भगवान स्कन्दको आशीर्वाद पनि पाइने हुनाले एकै स्वरूपलाई दुई इष्टहरूको नाम प्राप्त हुन्छ। कुनै माता दुर्गालाई यसै दिन मात्र साधकले सहजसँग ध्यानभन्दा अघि आफ्नो चक्रमा धारण गर्न सक्छ। अन्य दिनहरूमा धारणको प्रक्रिया अत्यन्त कठिन हुने गर्छ, किनभने हजुरहरूलाई थाहै छ है। हजुरहरूलाई म दिनै दिन भन्न गइरहेको छु है, किनकि तपाईँहरूलाई पनि केही कुरा के रहेछ प्रत्येक दिन माताको विशेषता कसरी गर्नुपर्ने रहेछ पूजा भनेर हैन याद होस्, नहुने जतिलाई याद होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको, किनकि याद हुनेलाई त भइहाल्छ है, उहाँहरूले गरिरहनुहुन्छ। र विशेष गरी तपाईहरुले मेरो भिडियो चाहिँ घरमा भएको सानो सानो नानीहरूलाई पनि देखाइदिनुहोस् हैन, नानीहरूले पनि जानुन् नवरात्रि किन गरेको है। अनि यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब 9 दिनमा चाहिँ माता दुर्गाजीले चाहिँ राक्षसलाई मारेर है, महिषासुर भन्ने राक्षसलाई चाहिँ मारेर चाहिँ विजय प्राप्त गरेको हुनाले चाहिँ अब 9 दिन चाहिँ भगवानले असुरी शक्तिमाथि विजय प्राप्त गरेको हुनाले चाहिँ अब हामीले विजय उत्सव मनाएको 9 दिनसम्म चाहिँ हामीले पूजा व्रत आराधना गरेर चाहिँ 10 दिनको दिन चाहिँ हामीले माता दुर्गाको टीका प्रसाद लगाएर चाहिँ हैन हामीले अब विजय मनाउँछौँ नि त। तर हामीभित्र पनि त्यो चाहिँ के छ भन्दा चाहिँ आन्तरिक अर्थ चाहिँ के छ भन्दा चाहिँ हामीभित्र पनि त्यस्तो नराम्रो कुराहरू छन् नि त है। हामीभित्र काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य भन्ने 6वटा नराम्रो कुराहरूले एकदम अड्डा जमाएर बसेका छन् हैन। त्यो कुराहरूलाई चाहिँ हामीले प्रत्येक 9 दिनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ जति सक्दो नराम्रो कुराहरूलाई चाहिँ, नराम्रो सोच, नराम्रो विचारहरूलाई चाहिँ त्याग्ने कोसिस गर्नुपर्छ हैन। अनि हामीले पनि यसरी 9 दिनमा चाहिँ साधना गर्दा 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 हामी पनि आफै आफ राम्रो हुनुपर्छ। कतिवटा नराम्रो गुणहरूलाई त्यागेर भजन कीर्तन पूजा आजा गर्दाखेरि त्यसो पनि मान्छे पवित्र हुन्छ, उसलाई शान्ति मिल्छ हैन। त्यही कारण चाहिँ हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ, किनकि हामीभित्र पनि महिषासुर भन्ने जस्तो राक्षस त अवश्य छन् हैन। त्यो राक्षसमाथि पनि हामीले विजय प्राप्त गर्नुपर्छ। र साथसाथै माता दुर्गाको प्रत्येक दिनको महिमा चाहिँ हजुरहरूलाई म अगाडि ल्याएर भिडियो बनाएर चाहिँ देखाउन लागिरहेको छु, किनकि मलाई चाहिँ एकदमै यो इच्छा भयो, किनभने साना साना नानीहरूले पनि यो कुराहरू चाहिँ जानुन् भनेर चाहिँ मैले भिडियो बनाइदिएको। र जतिजना सजग मातापिताहरू हुनुहुन्छ उहाँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो नानीहरूलाई पनि देखाइदिनुहोस्, नानीहरूलाई पनि अथवा आफूले हेरेर बुझेर नानीहरूलाई पनि बुझाउने कोसिस गर्नुहोस् है। यस्तो कुराहरू नानीहरूलाई ज्ञान हामीले भरिदिनु एकदमै उचित हुन्छ है। त्यसै पनि अहिले नानीहरू मोबाइलमै व्यस्त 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 भइरहेको देख्छौँ। अनि यसो फुर्सदको समयमा चाहिँ तपाईँहरूले अहिले नौरथाको पर्व भइरहेको छ, आफ्नो नानीहरूलाई पनि केही राम्रो कुराहरू हालिदिनुहोस् भन्ने हेतुले चाहिँ मैले यो भिडियो बनाएको है। म एकदमै बिजी छु र पनि फुर्सद निकालेर पनि भिडियो बनाएर हजुरलाई दिँदैछु। र जतिजनाले मेरो भिडियो हेरिरहनु भएको छ अवश्य नै लाग्छ उहाँहरूले बुझ्नु हुँदैछ केही न केही होइन, उहाँहरूले सिक्नु हुँदैछ, जान्नु हुँदैछ भनेर। अनि तपाईँहरूले सेयर गरिदिनु भयो भने चाहिँ अरूले पनि सिक्ने मौका पाउँछन्। र यति भन्दै आजको भिडियोबाट चाहिँ म हजुरहरू समक्ष बिदा लिँदै, ओम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।